Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई मेरो अर्को न्यू डे न्यू भिडियोमा स्वागत छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि मस्त छु, तर धेरै डिउ खाएकोले घाँटी चाहिँ मेरो पुरै गइरहेछ होइन। अब टिका लगाउनु गयो, डिउ मासु त्यही त हो नि अहिलेको चलन चल्ती, पुरै घाँटी दुखिरहेछ। र आज चाहिँ पानी पनि हल्का परिरहेछ, दिन धुम्म धुम्म हिजोदेखि भएको, हिजो चाहिँ पानी परेन, एकदम यस्तो मस्तवाला दिन भएको थियो हिजो। आज चाहिँ पानी छिटाउँदैछ। आज चाहिँ हामी टिका लगाइसकेर यहाँ दादा पनि बोलाउन आउनु भएको छ पूजा खानुको लागि। पूजा खाएर अनि घर जानुपर्नेछ, फेरि घरको पाहुनालाई पनि हेर्नु पर्यो नि त। सो आजको भिडियो चाहिँ मैले 6:30 बजीदेखि स्टार्ट गरिसकेको छु। अब चाहिँ बिहान उठी सरसफाइ गरेर अब चाहिँ म कपडा लाउनुतिर लाग्छु, रेडी हुनुको लागि निनीकोमा जानुपर्नेछ।
हल्लाउ न माथि
मैना दिदी आएछ हिजो,
लु हल्लाउ त, हल्लाउ न। के भएको?
उहाँ दादा बोलाउन आउनु भएको हामीलाई चाहिँ पूजा खानुको लागि। यता मासुको लागि धुवा लगाइदिँदै हुन्छ मम्मीले चाहिँ। म चाहिँ रेडी हुनु पऱ्यो, एकछिन मोबाइल चार्ज पनि लगाउनु पऱ्यो। ए री एका बिहान बिहानै अब टिका लाउनु हिँडेको हामी चाहिँ। यता हो बाटो, कसैले बोकी हो री। अब निनीको घरमा टिका लगाउनु गएको, यति नै जाने आउने, पूजा खाने अनि घर जाने।
ल ल राखिदिनु। ल ओइ ओइ ओइ, लुकाउ।
साथीहरू
अब
पानीले कुट्ने भइगयो नि।
पानी आउँछ होला हौ, कसरी घर पुग्नु?
अब मेरो फेरि पिम्पल के साह्रो निस्क्यो हौ। ओइ अब हामी चाहिँ टिका लाउनु गएको, पानी परेर साथीहरू कस्तो पानी पर्यो बाटोमा।
टिका त तर खुवाउनु त सबै खुलाइहालेको उही
टिकै त लाउनुहुन्न होला नि त। ऊ आउँदै हुनुहुन्छ त। ला म त पर पसल पो जानु पर्यो।
पानीले कुटेर आउँछ।
अँ कुटेर मार हो, के रिस उठ्दो हौ। छ्या छ्या छ्या।
आज डरलाग्दो पानी पर्ने।
कसरी घर पुग्नु हौ आमै?
हजुर,
कसरी घर पुग्नु? बाटो खराब होला।
आज चाहिँ खत्तम अरे, ठुलो पानी आयो, यताउता भन्दा ल हिँडै गएँ।
म फेरि टिका लाउनु आउनु न पर्छ त आमा।
कहाँ कहाँबाट आइपुग्छौँ आइपुग्छौँ नि।
रश्मि थियो र पो आइपुग्यो, नभए किन आउनु?
पहिलोचोटि है म चाहिँ यहाँ टिका लाउन आएको।
पहिलोचोटि अब ज्वाइँ लिएर नि आउनु। म त ज्वाइँसँग अहिले आउने रहेछ भन्दै थिएँ, टिकटकमा देखेर फेरि ज्वाइँ त त्यस्तै हो नि, समय सालमा लाउँला ज्वाइँसँग होइन।
बत्ती गएछ अब हेरिस्। अनि अब अनि त्यसपछि अनि के गर्नु त?
त्यही छ हौ धन्न, हामीले चाहिँ घाँस हिजै पारेर पुरा।
ल ल ल ल ल ल अब हेर, त्यही चाहियो। अब नेट गएको थाहा छैन।
मेरो मम्मीले अहिले
लुगा नभएको बेलामा डर लाग्यो, लुगा नसुकेर घन्टा बिजोग छैन नि।
टिका यहाँ लाउने,
नानीहरूसँग सानो नानी हुँदा त गाह्रो हुन्छ हौ,
लुगा नसुकेर लठीभद्र धोइराखेको थिएँ त।
यसरी मासु राख्दा त बिरालो छिर्दैन।
छिर्दैन ढोका लगाएपछि त।
ए आनन्द रह नि त
खै नानुलाई
सानो मान्छेलाई। आज चाहिँ हामी निनीहरूको निनीलाई पो दुःख भयो। अब हामी घरमा गएर भात खाइहाल्थ्यौँ।
यो पस्किन त म यहाँ भात त नपकाउने
त्यो भात त्यसै छ,
नपकाउनु नपकाउनु, अँ घरभरि
पकाउन पूजा खाने भन्नुभयो।
लुगा मात्रै जान्छ किन यहाँ भात पकाइरहनु?
भात त्यही भात छ। हिजो पनि बोलाउनु भएको थियो, हिजो पनि भ्याइन।
अब यता कान्छीहरू पनि उता जाने नि, यहाँ भात हिजो मैले एक खाना भात पकाएको त्यसै छ अहिलेसम्म।
अँ
मैले यति खाएँ अचार उगाएर त्यस्तो भइरहेछ।
के साह्रो जाडो हो। आमामा।
निमुनी कान्छीले खान्छै भनेको पनि खाइन। घरमा बोलाएको।
साथीहरू म चाहिँ निनीहरूकोबाट म पानी परेर कति बिजोग भएको, निनीहरूकोबाट टिका लाएर घर आइवरी पनि म यहाँ मुमा यहाँ मेरो ड्याडीको साइला मामा अर्थात् फुपाहरूको घरमा पूजा छ, त्यहाँ बोलाउनु भएको थियो कि हिजो बेलुकी खाना खानु बोलाउनु भएको थियो। म चाहिँ भ्याइनँ, तपाईँहरूलाई पनि थाहा छ म कति राति घर आइपुगेँ भनेर। त्यही भएर हेर्नु न हिँड्दा हिँड्दै मैले चाहिँ ठ्याक्कै मुखदार भेटेँ क्या। ल अब हामी चाहिँ लागेको घरतिर। हजुर ए होस् न, म त आइहाल्छु नि। अब चाहिँ हिँडेको। ल
पछि निस्किन्छ।
कता हो? यता गाडी आइरहेछ, उता जान्छ। ऊ भो पार्दै।
यस्तो हतार भयो के गर्नु,
अब हामी चाहिँ हतार हतार पर्दैन कालो न।
कालो न सालो उहाँ अरू तरेर आउँदा त कालो न सेतो
लु बस्नु है गएको। अब हतार भयो क्या, गाडी 11 बजीतिर आउँछ भने थियो, 10 बजी नै आइगयो। अनि फेरि त्यही त हो नि, दसैँमा यता बोलाउनु छ, त्यहाँ खाँदा खाँदै हिँडेको आधी छोडिराखेर।
एक्लै भएको
भोलि पर्सि आउँछु ज्वाइँसँग भनेको, भोलि पर्सि आउनु र आज आउनु फरक हो नि त भन्दै हुन्थ्यो। त जानु बित्तिकै तपाईँलाई सोध्दै हुन्थ्यो, कति उयो पो हुनुहुन्छ त्यो दादा त।
साह्रै ज्ञानी हुनुहुँदो रहेछ नि त दादा।
मासाले जिन्दगी नि यस्तो भयो नि
चप्पलदेखि रिस उठेर आँखा पो परिराखेको नयाँ चप्पल त। म गएर त्यसको अनुहारमा
के। अब साथीहरू यस्तै भयो हाम्रो चाहिँ होइन, हतारमा घर फर्क्यौँ। बिचरा मम्मी पनि मजाले टिका लाउनु नपाइकन आउनु भएछ हतार हतार। ड्याडी मास्टर घर पूजा खानु जानुभएको थियो, उहाँ पनि हतार हतार आउनु भएछ। जहिले म हिँड्दा यस्तै हतार हुन्छ क्या। मम्मीको मन ए ड्याडीको मन दुखे दुखे जस्तो हुँदै थियो, मलाई थाहा थियो। म हिँड्दै गएको यहाँ गाडी आएर आधी घन्टा भइसक्यो। अरू बेलामा 3-4 घन्टा कुर्थेँ, मलाई एकछिन सक्नुहुन्न भनेर मात्रै चुप लाएर बसेको छ कि, नभए मार्छ। तर नचिनेको छ र गाडीवालालाई चाहिँ थर्काउन पनि मिल्छ र। तर बाटो चाहिँ यस्तो छ, यस्तो रड्डी दिन भएको छ साथीहरू। फेरि आजदेखि हेर्नु न पुरै पुरै गीत बजिरहेको रहेछ। पिसाब आएर पिसाब पनि फेर्नु पाइनँ यहाँ, लड्नुहुन्छ है यहाँ। अब मेरो चप्पल थोरै अप्ठ्यारो छैन यो। हामी चाहिँ यस्तो हतारमा कसम सास फेर्नु पाइएन, ड्याडीको आँखाभरि आँसुले याद गर्थ्यो।
ए अघि याद गरिसकेको।
अनि चुप लाएर म चाहिँ हिँडेको। हाम्रो यस्तै भयो क्या, अब नसोचेको पनि ड्याडीले भने जस्तो भएन नि त। अब खुत्ता आयो खुत्ता गयो जस्तो भयो क्या, यस्तै हुन्छ। अब के गर्नु, छोरी मान्छेको जिन्दगी
के गर्नु,
राति बिचरा
यस्तै हो होइन।
आफ्नो समस्या कति हुन्छ हुन्छ,
अब हामी चाहिँ लागेको त्यहाँ।
विरक्त लाग्छ।
ए दाजु
उइ के हुँदैछ गाडी?
के हुँदैछ गाडी आज? यो हो मेरो होइन त्यहाँ मान्छे
यस्तो नाथो चिप्लो त खोइ 3 ठाउँ मान्छे ओह्राल्दै आएको म। यहाँ हेर न मान्छेको भिड।
ओहो जनक परेको
फेरि अगाडि चाहिँ गरेर चक्कु उडाइदिन्छु नि म, फेरि खाले पानी
हाले बारीदेखि उठ्यो अरे।
साह्रै भाँच्यो क्या, साह्रै हाँस्यो क्या दाजु।
त्यहाँ मेरो फोन थियो, फोन सायरनले भने जस्तो।
साथीहरू लाग्यो यस्तो खाँदा खाँदा दसैँ लागेको रहेछ। अब आवाज के को निस्केको एकछिन तपाईँको गाडी चाहिँ कहिल्यै पनि राम्ररी कुदाउनु भएन होइन, राम्रो गरिदिए गइराखेको हुन्छ। अब हामी चाहिँ लाग्यो घरतिर, दसैँ लागेको रहेछ।
धेर धेर दिन छैन, अब बेसी कुरा म असोज कार्तिक 5 गतेसम्म हो।
हेर्नु न मान्छे किन गाडी लाइनको, फेरि गाडी लाइनतिर के यो गाडीको चाहिँ
त्यहाँदेखि बाई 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 बाई। है यो गाडीमा मान्छे भन्नुहुन्छ
त्यो ब्याग मेरो झर्ने भइगयो नि हो।
यसो बाई बाई गरिदिने।
तपाईँले बाटो छेक्यो होला।
पानी चाहिँ के भएर यस्तो आएको होला फेरि?
छोरी चाहिँ यहाँ छ।
घरमै बस्ने, घरमै भात खाने। म 2 बजे ल हामी ए ल म 2 बजे आइपुग्छु त्यहाँ है। आउँदा खाइदिन्छु।
ल आउँदा खाली छ, म कुली ल्याउँछु है। हस् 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 हस्।
खोल्नु त।
हेत्तेरी हुन्थ्यो अहिले।
हामी चाहिँ खाजा
म हिँडेँ
अप्ठ्यारो हुन्छ क्या छोरी,
खानुको लागि यहाँ बसेको रोकेको कुलुङमा
रोकेँ।
अप्ठ्यारो पर्दैन कि अहिले, अप्ठ्यारो छ के तेरो अप्ठ्यारो छ क्या अहिले।
भोक लागेर, भोक लाग्यो भने त ब्याजै हुन्छ होला हौ फेरि।
अनि खानै पाइएन नि त, भ्याइएन क्या।
कति अप्ठ्यारो छ कि अहिले भरे खाँदा हुन्छ त ओर्लिएर
ल जाउँ, खाँदै जाने हो। नाकमा त नहाल्ने होला नि रेडबुल, नाकमा
तिम्रो लागि त किन्नु पर्ने।
बाटोको
चाहिँ नहाल्नु ल रेडबुल।
यस्तो जाडो मौसम जस्तो पुरै भइरहेछ कि हामी चाहिँ यस्तो चेप्पा चेप भएर जानु परेको छ।
केटाले पो हैरानतिर आएर
पानी परेर
हात लाउनु हुँदैन उता।
कपिराइट लाग्छ होला, पानी परेर पुरै दिन चाहिँ यस्तो भइरहेछ। यो के को दुःख होला हामीलाई। छोरी आफ्नै तालमा साथीहरू।
आँखामा लाग्छ है त्यो।
ओइ ओइ
आँखामा हाल्दैन है, आँखामा हाल्ने यस्तो बोल्छ नि।
धमाधम खानु मात्रै व्यस्त छ। यस्तो अप्ठ्यारो बाटो साथीहरू। राम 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 राम, यस्तो देखिरहेछ पुरै, कहाँ लेकमा हिँडे जस्तो भइरहेछ आज मलाई। साह्रै राम्रो गीत बज्यो।
ठिक्क पऱ्यो तिमीहरूलाई। हेलो, म कोक्वा कोक्वा दिङलामा होइन? हेलो, दिङलामा होइन? ए बस्दै गर्नु है, म 2 बजे आइपुग्छु, 2 बजे।
यस्तो रुख लडेछ हाम्रो घरमा चाहिँ, यस्तो बिजोगले आइपुग्यो हामी चाहिँ, यति धेरै बिजोग भयो पुरै यसरी लडेछ। हेर्नु न मेरो फुल, ला फुल त बिजोग भएछ क्या। यस्तो रुनु मन लाग्यो भने नि अब मलाई यस्तो भएछ पुरै। हजुर ला कस्तो भएछ।
धन्न घर हिर्काइदिनु सर।
अनि यो मेरो फुल चाहिँ म के गर्नुपर्ने अब?
औ चाहिँ दानाको रुखलाई भन के गर्नु पर्ने हो? लोदर पो त म त तर्साए पो भनेको हौ।
उफ
भरे त सर गर्छ, अनि फेरि फटटटट पनि गरिरहन्छ। अनि म चाहिँ के चाहिँ होला भनेर भन्छु त गाँठे एकैचोटि सर्ल्याङ्गै गरेर त म त गाँठै पो
हाल भएछ नि हाम्रो घर चाहिँ पुरै। अब यो कहिले सफा गरिसक्नु भगवान्। फुल यति राम्रो थियो, सब यस्तो भइरहेछ। थुक्क एकै छाक बनाइदिएछ हौ फुल त। साथीहरू हाम्रो चाहिँ यहाँको दानाको हाँगाले सबै यो पुरै यता टिनतिर थियो दानाको हाँगा चाहिँ यतातिर, तर यो कसरी कसरी उता बारीतिर पल्टेछ र घर जोगाएछ। यहाँ हेर्नु न, अस्ति भर्खर जुन यस्तो मेहनतले लगाएको सबै त्यो पात दलिएको होला नि, हरियै बनाइदिएछ। यहाँसम्म यो सबै यस्तो बनाएछ। मेरो फुल हेर्नु, पहिला त्यस्तो थियो, अहिले यस्तो बनाइदियो। अब म रुनु कि हाँस्नु? मलाई सानो फुल मान्छेले छोएर चुँडिदिँदा त रिस उठ्ने, अहिले हेर्नु त दानाको रुखले लडाक्लो रुख, पानी परेको त्यस्तै, यो सबै बाँध्नु पर्यो अब। मेरो बुढाले पोहोर अस्ति फागुनमा आउँदाखेरि त्यति राम्रो गेट बनाइदिनु भएको, त्यो पनि कराकुरुक भाँचेर गयो। उयो परको पनि बङ्गाइदिएको रहेछ, धन्न त्यो चाहिँ फुल चाहिँ भेटेन रहेछ, ओह्रको मात्रै भेटेछ। यो दाना यता म भएकोतिर लड्नु पर्ने, किनभने यसको हाँगा यता थियो। त्यो मेरो कोठाको उयो टिनसम्म दाना थियो, तर त्यो कसरी उता लड्यो भन्ने कुरा भयो क्या। यो दानालाई मान्छेले शिवजी भन्छ नि त, यस्तोहरू हेर्दा चाहिँ साँच्चीकै शक्ति छ कि जस्तो पनि फिल हुने क्या। नभए यो त जता हाँगा छ त्यतै कोल्टिनु पर्ने नि त, तर त्यो सोच्नै नसोचेकोतिर ढल्यो। ठिकै छ, घर जोगाइदियो।
होइन, नभए घर कड्याङ कुडुङ यो सबै जान्थ्यो। अब म चाहिँ यहाँ सरसफाइ कार्यक्रम गर्दैछु। ऊ यहाँ पर त्यति दाना टिपेँ, भिजेकोले पुरै चिसो अब बढ्नु थालेको छ नि त हाम्रोतिर चाहिँ, सकिनँ। अनि मैले चाहिँ त्यत्तिकै छोडिदिएँ, त्यो भोलि बिहान टिप्नु पर्यो। हेर्नु न घर भक्काइदिएर मलाई घर यस्तो देख्यो भने यति इरिटेट लाग्छ। लिपिराखेर घर गएको भरे यस्तो भएछ, त्यहाँ त्यस्तो भएछ। अब यो सब दाना चाहिँ म भोलि बिहान टिप्छु। यति दाउरा काटिहाल्नु पऱ्यो क्या, यहाँ बाटोमा रह्यो यो छाँसेको दाउरा, यति काटेँ मैले चाहिँ। अब यति सकिहाल्नु पऱ्यो। छ्याङ्ग चाहिँ छ्याङ्ग भइरहेछ, तर कस्तो बिजोक दसैँ हो कि यो मेरो दशा, जहिले यस्तै हुन्छ यस्तै। मेरो त काम त बढेको बढे गर्छ नि त, कहिल्यै सुखको दिन आएन मेरो। बहिनी चाहिँ किचनतिर थुक्पा बनाउँदै हुन्छ, आज थुक्पा खाने भनेर। म चाहिँ यति काम गरिहाल्नु पऱ्यो भनेर। मैले चाहिँ काम कुरा फेरि यस्तो राखिराख्नु मन पर्दैन क्या। हेर्नु न मेरो फुल, म रुनु कि हाँस्नु हो मेरो फुल देखेर। बल्ल बल्ल फुल रोपेर यत्रो हुर्काएको फुल त मलाई ओभर टेन्सन लाग्छ। सो अब म चाहिँ काम गर्छु साथीहरू, सक्नुपर्छ। मलाई यस्तो राख्यो भने निन्द्रै लाग्दैन। माइतदेखि आउँदा हाल यस्तो भइरहेको छ साथीहरू। पानी कति परेको हाम्रोतिर फेरि। दसैँ चाहिँ यस्तो चाहिँ कसैको नहोस्। ओए मैले चाहिँ यति दाउरा काटिसकेँ। ओह गले हौ म त यो घरको गति देखेर मलाई यति, यो पानी फेरि यति परेको नि साथीहरू, अम्मा किचिक किचिक किचिक। हेर्नु न मेरो फुलको गति। आए के खाएको? हँ के खाएको? ओइ
थुक्पा खाएको भन्दैन।
थुक्पाको सुप। आमामा किचन त क्या हो यस्तो। होइन बारतालीमा हौ त्यो थियो त यत्रो यत्रो के अरे गमला राख्ने काठको, मेरो जस्तै हौ, प्लास्टिकको रातो हरियो के के कलरको।
त्यो हो काठको प्लास्टिकको राखेँ कि। ए नुमाले 1000 पैसा दिएको थियो कि, अनि त्यसकै ल्याएको गमला।
ए
अनि अङ्कलले चाहिँ भन्नुभयो अरे कहाँ कहाँबाट पैसा ल्याइ हिँड्दैछौ, पछि केही अब्दी काउला भनेर भन्नुभयो अरे।
साथीहरू म चाहिँ खानपिन गरी हो नि, अब चाहिँ मस्त सुतेको कि। आज चाहिँ मलाई ओभरै म थाकी पनि रहेछु, निन्द्रा लाग्यो, निन्द्रा पुगेकै छैन। माइती घर गएपछि धेर गफ गरिन्छ, त्यही भएर निन्द्रा पुगेकै छैन। पानी मस्त परिरहेछ, कस्तो चिसो मौसम छ। अब चिसो चिसो मौसममा सुत्नुपर्ने हुन्छ। सो मेरो दसैँ चाहिँ यस्तै भयो साथीहरू। भोलि चाहिँ हाम्रो घरमा पाहुनाहरू आउनुहुन्छ होला, हाम्रो यहाँ हाम्रो पाहुना ठुलो पाहुनाहरू सब भोलि आउनुहुन्छ कि हुँदैन हेरौँ। यस्तै भयो मेरो दसैँ चाहिँ। माइती पुगेर पनि आएँ, अब चाहिँ फेरि घरमा आयो आफ्नै प्यारो कोठामा आइसकेको छु।
अब चाहिँ सुत्नुपर्ने हुन्छ। Okay, good night, bye.